ओ बबुवा इधर आओ। चिज बल गर्मीमा जुस खानुपर्छ लौ। यो पैसाले चिज बल किन नि त, ल्याउ नि त, यसले किनिदिन्छ चिज बल, देऊ न देऊ न भने। काठमाडौँ इन्ट्री हुँदैन हुँदैन भन्दा भन्दै काठमाडौँबाट चेक इन भइदिरहेको छ त। टिटिट। भक्तपुरमै अर्डर गरौँला भन्ने कत्रो प्लान थियो है, लास्टमा अब काठमाडौँ पुऱ्यायो। अब भन्न त भनेको छु मैले, अझै 2-3 दिन मलाई भक्तपुरै लानु अर्डर, मलाई यहाँ सक्दिनँ म, मेरो बाइकलाई यसरी रस एकदम एक गियरमा घ्याच्च घुच्च गर्न मन छैन, सकेसम्म इन्जिन राम्ररी सेट भएर काम गरौँ, भोलिको दिनमा पनि काम गर्नुपर्छ नि त सर भनेर आउँछु। रोड छ कि म्यानेज गर्नु पऱ्यो कि त पार्क बनाइदिनु, ठ्यास्स परेर बालुवा गिटी माटो थुपारेर राखेपछि त अनि फोहोर मात्रै हुने, अनि यस्तो रोडको बिचमा आउँछ बालुवा, अनि केही गरी इमर्जेन्सी रोक्नु पऱ्यो भने लड्छ। अनि लोकेसन मिस्टेक भएको अवस्था साथीभाइहरू, 2.5 किलोमिटर उता वाट्सएपमा लोकेसन पठाउनु लाएर त्यस्तो ल्याङ भइदिएर भने कहाँ आइसकेको, लोकेसनै मिस्टेक रहेछ। त्यहाँ लेख्न त लेखाएको थियो रहेछ, अब लेखेको अनुसारले पढिएन, मतलब म्याप सेट गरे अनुसारले सुई सुई म्याप हेर्दै आएको, म्याप पखा भइहाल्यो। कस्तो हो यो बाटो, के हो यो बाटो, पुरै खाल्चाङ खुल्चुङ खाल्चाङ खुल्चुङ छ त, धुलै धुलो बालुवै बालुवा, यस्तो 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 होला क्या, ऱ्याम्प्स स्पिड ब्रेकर बनाए जस्तो छ बाटो पनि। मेन के भन्छ यसलाई, के हाइवे रे यो, यो रिङ रोडको मेन हाइवेमा त्यस्तो छ। त्योभन्दा राम्रो त्यता भित्रको बाटो छ मुला। कस्तो हावा लागेको यार यतातिर, स्याहार स्याहार होला। यहाँ आएपछि त्यो नामगेलको चाउमिन याद आउँछ यार, मोटो मोटोवाला चाउमिन के, किमा नुडल टाइप्सको। बुद्धको देशमा शान्तिको खोजी भने जस्तो काठमाडौँमा आएर पनि अर्डर नहुने त हुँदै हुँदैन, मस्तवाला अर्डर हुन्छ। अब मलाई यही रस हुन्छ भनेर आउनु थिएन मासला, होइन होइन मा ल्याङ हुन्छ त्यो यार। आजै 500 कुदेर भएन नि त, आजै 500 मतलब आजै 150-200 प्लस किलोमिटर कुदाउनु मन छैन कि, आरामले कुदोस् टक्कसँगले। हप्ता दिन गरिसकेपछि ट्याक्क एक सर्भिसिङ हालेर क्या। अनि अब 500 कुदेपछि त्यो क्यास्ट्रोल हाल्ने कि अब कुन चाहिँ मोबिल हाल्ने भन्ने कुरामा छु। कमेन्ट नै खै कमेन्टै गर्दैनन् टिभीएस राइडरहरूले, भिडियो हेर्दैन कि क्या मेरो यो। आइल्समा यस्तै यस्तै पढ्नु पर्थ्यो, after the round about take the second exit भनेर ट्याक्क पढ्नु पर्थ्यो। जस्तो सिधा गयो भने चाहिँ फर्स्ट एक्जिट भयो, अनि सेकेन्ड एक्जिट भनेको चाहिँ यो यतापट्टिको सिधा भयो क्या, first exit second exit, straight ahead for 200 meters वाला टाइपको। मैले आइल्स पढ्ने बेला त्यस्तो थियो, अहिलेको आइल्स कस्तो थाहा छैन। होइन गर्मी पनि के साह्रो गर्मी बढेको यार, पानी पऱ्यो भने चिसो हुन्छ, पानी परेन भने बक बक गर्मी भए जस्तो हुन्छ। अनि यहाँ चोकमा नेपालको झन्डा राखेको रहेछ, मैले त अघि नोटिसै गरेको थिइनँ। अघि यही बाटो गएको जान चाहिँ टक्कसँगले फरफराउँदै गरेको सानो खालको ट्राफिक प्रहरी बिट पनि रहेछ त्यहाँ, क्युटवाला टाइपको के होइन। के हेब्बी धुलो हुने ठाउँ चाहिँ यो बालाजु हो जस्तो लाग्छ। यो साइड साइडको रोडहरू किन यो क्लियर आउट नगरेको होला है? यो कसले क्लियर आउट गर्ने हो? यो सडक विभागले गर्ने हो कि कसले हो? यो यत्रो यो छ नि यो छेउ छेउमा, त्यसलाई समाएर रोडलाई ठुलो बनाउने हो कि के हो भन्ने खालको के छ यसको प्लान यार, कसैलाई थाहा छ? यो पनि अब अफिसियल्ली त रोडै होला नि त यो। मान्छेले बस रोक्ने पनि त्यस्तै, बसले रोकिदिने पनि त्यस्तै, रोडको बिचमा चढाइदिएको छ। सब हजुरबा हजुरबा छन् नि यहाँ, कोही कोही भन्दा कम छैनन्।
दाइले चाहिँ सही छाता हालेर रहेछ है रिक्सामा। जुगाड खतरा हुन्छ भने नेपालमा जुगाडवाला मान्छेहरू बवाल छ भने। के हो यो यस्तो गर्छ बिचरा। पठाओ राइड सेयरिङ एप गर्ने, राइड सेयरिङ एप गर्ने मान्छे रोक्यो भने चाहिँ चिट काट्ने रे। यस्तो यस्तो बसवालाले यस्तो यस्तो गरे चाहिँ अनि यो भिडियो हालेर देखाउनु पर्ने हो। ओए के हो यो बेनेली 302S रहेछ नि त। चिकन खाना 150, मड्का बिरयानी रे भेज 99।